पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। नेकपा एमालेका पोलिटब्युरो सदस्य खिमलाल भटराइ आउने कार्तिकमा हुन गइरहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा सङ्घीय सांसदको चुनाव लड्ने भएका छन्। आउने कार्तिकमा चुनाव भए पनि यही क्षेत्र नम्बर 3 मा अहिलेबाट नै चुनावी सरगर्मी तातेको छ। यस क्षेत्र अन्तर्गत सिद्धार्थनगर नगरपालिका, शुद्धोधन गाउँपालिका, सियारी गाउँपालिका, मायादेवी गाउँपालिकाको 7 र 8 वडा, यसैगरी तिलोत्तमा नगरपालिकाको 13 र 14 वडा र ओमसतिया गाउँपालिकाको 2 नम्बर वडा पर्दछ। कानुनमा स्नातकोत्तर गरेका भटराइ नेपालका बौद्धिक राजनीतिक व्यक्तित्वमा पर्दछन्। अहिलेसम्मको राजनीतिक विश्लेषणलाई केलाउने हो भने नेकपा एमाले नै जितको लागि अग्रपंक्तिमा देखिएको छ, तर उसको संगठन केही ठाउँमा कमजोर देखिएको छ। उदाहरणको लागि सिद्धार्थनगर नगरपालिकाको 2 नम्बर वडामा रहेको मेउडीहवा फुलपुर जंगलटोलमा एमालेको संगठन कमजोर छ। यसैगरी वार्ड नम्बर 11 को सिसवा र भुजौलीमा उसको संगठन कमजोर देखिएको छ भने 10 नम्बर वार्डको दोगहरी र वार्ड नम्बर 4 को दोगहरा, यसैगरी 6 नम्बर वडाको गल्ला मण्डीमा कमजोर संगठन देखिएको छ। तिलोत्तमा नगरपालिकाको 14 नम्बर वडाको टिकुलीगढ र सुपौलीमा कमजोर संगठन देखिएको छ। यसैगरी मायादेवी गाउँपालिका वार्ड नम्बर 7 को गरगट्टी, बनगाई र महुवारीमा संगठन कमजोर देखिएको छ। यी ठाउँहरूमा एमाले तीव्र रूपमा आफ्नो संगठन विस्तार गर्न सकेमा उसले जित्ने पक्का जस्तै देखिएको छ। तर मधेसमा हुने पैसाको लेनदेन, रक्सी, मासु र कपडाले राम्रा मानिसहरू पनि चुनाव जित्न निकै कठिनाई परेको विगतका घटनाक्रमहरूले दर्शाएका छन्। तर पहिलेको तुलनामा अहिले जनतामा केही सुधार भएकोले अपेक्षा गर्न सकिन्छ। हामीले यस्ता जनप्रतिनिधिलाई चुनाव जिताउँ जसले शासक भएर होइन शासित भएर जनताको सेवा गरोस्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।